अनि हाम्रो गाउँमा एउटा मानसिकता छ कि मान्छेहरूमा एकदम नराम्रो हो के, होइन। अहिले चाहिँ कस्तो मान्छेलाई भोट हाल्छ भन्दाखेरि उसले विकास गरोस् या नगरोस् होइन, उसलाई बाल छैन क्या। भोट हाल्ने मान्छेले बाल हुँदैन क्या। त्यसले भोट चाहिँ किन हाल्छ भन्दाखेरि मेन रिजन चाहिँ म तपाईँहरूलाई भन्छु। इफ मेरो घरमा, मेरो गाउँमा कसैसँग झगडा पऱ्यो अरे होइन, पुलिस प्रशासन बोलाउनु पऱ्यो अरे होइन, या कुनै सानोतिनो केस भयो भन्दाखेरि, एक्सिडेन्ट भयो भनेपछि चाहिँ मेरो ब्याकग्राउन्डमा एउटा नेता हुनुपर्छ अरे क्या। अब मैले गल्ती नगरे पनि मलाई डर हुन्छ अरे क्या होइन, गाउँको मान्छेमा चाहिँ त्यो डर हुन्छ अरे क्या। र फोन घुमाउने एउटा नेता चाहियो, उसलाई चाहिँ भोट हाल्नुको रिजनै त्यही हो क्या। मैले कुनै गल्ती नगरे पनि या मेरो कुनै सानोतिनो केस भए पनि या मेरो कानुनी कुनै नागरिकता जन्मदर्ताहरू बनाउनु पऱ्यो भन्दा पनि, केही सिफारिस लिनु पऱ्यो भन्दा पनि, मैले मेरो सबै प्रक्रिया सही हुँदाहुँदै पनि एउटा नेतालाई फोन घुमाउनै पर्छ क्या। मेरो यस्तो यस्तो छ नेताज्यू, काम गराइदिनु पऱ्यो हजुरले भनेर भन्छ क्या। त्यही भएर चाहिँ भोट हाल्छ क्या। मेन रिजनै त्यही हो क्या होइन। यो हाम्रो गाउँतिर चाहिँ त्यो भनेको त 2-4 वर्ष, 5 वर्ष, 10 वर्ष, 20 वर्ष अगाडिदेखि यस्तो मानसिकता छन् मान्छेहरूमा चाहिँ। अब के भन्ने, यसलाई परिवर्तन गर्नलाई चाहिँ नयाँ मान्छे बोलाउनु पर्छ, नयाँलाई भोट हाल्नुपर्छ भन्ने मानसिकतै छैन क्या। मैले भोलि यस्तो गरेँ भने मलाई फोन घुमाउने मेरो ब्याकग्राउन्डमा को हुन्छ त? त्यो भएको कारणले चाहिँ अहिले पनि त्यो भ्रष्टाचारीलाई होइन, त्यो झोलेहरूलाई चाहिँ भोट हाल्छ क्या मान्छेहरूले चाहिँ। यो चाहिँ मैले बुझेको कुरा चाहिँ के यस्तो हुन्छ कि गाउँघरमा यस्तो हुन्छ है। फेरि अब यो नेपालभरि नै हुन्छ होला होइन, तर मैले चाहिँ मेरो गाउँको कुरा गरेको क्या साथी, यस्तो छ।